पूर्व राजा ज्ञानेन्द्र शाह यतिबेला तीर्थयात्राका क्रममा भारतको हरिद्वार पुग्नु भएको छ। चैत 30 गते सम्पन्न हुने शाही स्नानमा सहभागी हुन हरिद्वार कुम्भ मेला पुग्नु भएको हो। कुम्भ मेलाका क्रममा हिन्दूहरूले पवित्रताको प्रतीकका रूपमा रहेको गंगा नदीमा आयोजना हुने शाही स्नानमा सहभागिताका लागि पूर्व राजालाई आयोजकहरूले विश्वकै एकमात्र हिन्दू सम्राटका रूपमा निमन्त्रणा गरेको बताएका थिए। हरिद्वार पुग्नुभएका राजालाई त्यहाँ दिइएको सम्मानले पनि यतिबेला भारतीय शासन के चाहन्छ भन्ने संकेत गरेको छ, जसले नेपालमा यतिबेला चलिरहेको राजनैतिक खिचातानी र दलीय अन्तरसंघर्षको परिणाम भोलि हुन सक्ने सम्भावित राजनैतिक उथलपुथलतर्फ समेत संकेत गरेको छ। भारतको तीर्थाटनमा रहेका पूर्व राजाको यो यात्रा पक्कै पनि तीर्थटनमा मात्रै सीमित छैन। नेपालको राजगद्दीबाट विस्थापित गरिएका राजा ज्ञानेन्द्रका यस अघिका भारत भ्रमण, उनले नेपालभित्रै गरेका कतिपय भ्रमणले मुलुककै राजनीतिलाई यसअघि पनि तरंगित नगरेको भने होइन। तर यसपटकको भ्रमणलाई नेपालका राजनैतिक कर्मीहरूले हलुका ढंगले बुझ्नु भने मूर्खतापूर्ण नै हुनेछ। किनभने यतिबेला हरिद्वारको कुम्भ मेला भर्न गएका पूर्व राजाले तीर्थटनका नाममा भारतका धर्मान्ध हिन्दू नेताहरूसँगको भेटघाटलाई बाक्लो बनाउनु भएको छ। तर नेपालका पूर्व राजा र भारतीय संस्थापन पक्षका नेताहरू बीचको यो भेटघाटका क्रममा भएका कुराकानी र यस्ता भेटमा प्रवेश पाएका विषयका सम्बन्धमा वास्तविक कुरा सार्वजनिक नभए पनि भारतले नेपालमा पुनः राजालाई नै स्थान दिन खोजेको संकेत देखिन्छ। शाह आफू विस्थापित भएकै समयदेखि राजनैतिक एजेन्डा बोकेर हिँड्नु भएको छ, जुन उहाँले खोसिएको आफ्नो विरासत पुनः प्राप्त गर्नु ध्येय रहेको सहजै अनुमान लगाउन सकिन्छ। समय र परिस्थितिले यतिबेला मुलुकमा चलेको दलीय रडाको, दलहरूभित्रको स्वेच्छाचारिताकै कारण जनतामा समेत दलहरूप्रति वितृष्णा फैलिरहेको स्थितिमा पूर्व राजाले देखेको पुनः सत्तासीन हुने सपनामा भारतीय पक्ष दाहिने नहोला भन्ने ठाउँ छैन। त्यसमाथि वर्तमान शासन व्यवस्थालाई लिएर दक्षिणका छिमेकीको असन्तुष्टि बेला बेलामा प्रकट भइरहेकै हो। उसो त वर्तमान संविधान जारी हुँदाका बखतबाट भारत सन्तुष्ट छैन। संविधानलाई लिएर भारतले उति बेलै जनाएको असहमति र हस्तक्षेपको प्रयासलाई जनस्तरबाटै विरोध भएकै कारण नीच मारेर बस्न बाध्य बनेको भारत आफ्नो अभिष्ट पूर्तिका लागि उपयुक्त समय कुरेर बसेको थियो। यसका लागि नेपालकै राजनीतिक दलहरूले यतिबेला भारतलाई खेल्नकै लागि मैदान सफा गरिदिएका छन्। अझ पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रले देखाएको देशभक्ति र नेपाली नेताहरूले भन्दै आएको देशभक्ति बीचको लय न्यारेसन मिलेको छ। देशभक्तिका नाममा जस्केलाबाट दिल्लीको आराधना गरेर सत्ता प्राप्त गर्दै आएका नेपाली राजनैतिक नेताको कलालाई यतिबेला पूर्व राजाले पनि रिट्ठो नबिराई नक्कल गरेको प्रश्न छ। तर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको भन्दै नेपाली जनताबाट पटक पटक आलोचित बन्दै आएको भारत उसका आफ्नै कारणले नेपालमा भारत विरोधी भावना भट्काउँदै आएको छ। यस्तोमा भारतीयहरूको भुइँ चढेर पुनः सत्ता प्राप्तिको लालच राख्ने पूर्व राजा ज्ञानेन्द्रको यो पछिल्लो कदमलाई नेपाली जनताले कसरी बुझ्लान् त्यो भने प्रतीक्षित विषय हो। उता पूर्व राजालाई हरिद्वारमा साधु सन्तको आतिथ्यतामा रहेको देखिए पनि त्यसको अन्तरमा भारतीय संस्थापनको खातिरदारी सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले पनि देशभित्रको राजनीतिमा हलचल ल्याउन हरिद्वारको यो कुम्भ माध्यम नबन्ला भन्न सकिन्न। हरिद्वारको कुम्भ र त्यहाँ गरिने शाही स्नान वैदिक वा सनातनी कर्म होइन। यसको महत्वका बारेमा कुनै लिखित वा मिथ त छँदै छैन। 15औं शताब्दीतिर भारतमा मुगल शासनको विस्तार हुँदै गएपछि डराएका हिन्दू राजाहरूले साधु, महन्त, नागा तथा मठाधीशहरूलाई फकाउन र बढी मान मर्यादा दिन कुम्भका बेला आफूहरूभन्दा पहिला उनीहरूलाई स्नान गराउन लगाएर त्यसलाई शाही स्नान भनिएको इतिहास छ। चलाख हिन्दू राजाहरूले साधु, महन्त, नागा तथा मठाधीशहरूलाई आडम्बरका साथ धन सम्पत्ति सहित रथारोहण गराएर स्नानादि गराउने अनि मात्र आफू स्नान गर्ने परम्परा चलाएका थिए। त्यसैले पनि विगतमा यस्ता शाही स्नान परम्पराले भारतीय राजनीतिमा खासै अर्थ राख्ने गरेको थिएन। तर यता अब मोदीले यस कलालाई राजनीतिक अभिष्ट साध्ने हतियार बनाए। अब पालो पूर्व राजा ज्ञानेन्द्रको।